Hello guys, welcome to my YouTube channel. फेरि पनि आज पनि हामी ब्याक भइसकेको छौँ। आज चाहिँ हामी ठ्याक्कै तपाईँलाई भन्नै पर्दाखेरि हामी सिंहदरबारतिर जाँदैछौँ। आजको दिनमा चाहिँ हेर्न सक्नुहुन्छ है, आज दुई चारजना साथीहरू हुनुहुन्छ। हामीहरू चाहिँ यतातिर सिंहदरबारतिर गएर चाहिँ आइन्छ होला है। तल साथीहरू ग्यादरिङ हुँदैछ। Let's see एकछिनमा के हुन्छ, सबजना साथीभाइहरूसँग गइन्छ होला है। आजको दिन चाहिँ यस्तै यस्तै हुनेछ। Let's see. अब साथीभाइहरू कुर्दैछु यतातिर, कतिखेर आइन्छ हेरौँ है। ल कपाल काटेको लुक चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरू। मसँग छु हाम्रो सम्धे यहाँ हुनुहुन्छ, खबर पेटिकाको हाम्रो बोस, बोस भन्नु नि के भनौँ, जे भन्दा नि हुन्छ, कुलमान सम्धि सँगै आज चाहिँ हामी यसो सिंहदरबारतिर चाहिँ घुमघामको लागि खासै ठुलो प्रोजेक्ट त छैन हाम्रो होइन, तैपनि सानोतिनो प्रोजेक्ट लिएर चाहिँ सिंहदरबारतिर जाँदैछु।
घुमघाम।
Let's see के के हुन्छ भित्रतिर है। के कसो सम्झे होइन त?
ठिक हो, ठिक हो।
अनि त्यति धेरै चाहिँ हामीसँग ऊ छैन, अलि थोर थोरै चाहिँ छ भनौँ न। तपाईँहरूले चाहिँ गोप्य हो यो कुरा भन्दै हामी अब सिंहदरबारतिर जाँदैछौँ। अब भित्रतिर यसो खिच्न मिल्छ भने तपाईँहरूलाई खिचेर देखाइदिनेछु है। ल यो चाहिँ काठमाडौँको के हो अरे सम्झे?
यो त के को मल हो?
यो समथिङ के पो थियो हौ यो, मैले बिर्सेँ यार।
यो के होटेल छ यार यो?
म यसमा यो सफ्टवेयरको काम गर्ने बेला यो यसमा गएर म काम गरेछु हौ।
अँ, यो होटेल पनि छ होइन, यो विभिन्न छ।
ठिक छ ल, यत्रो चाहिँ छ ल, पुरानो जस्तो कि होइन,
अँ, यो मौलिकै छ
मौलिक मन्त्रालयतिर घुमाउँ। तर यो चान्स चाहिँ आम नागरिकले कमैले मात्र पाउँछ है। फेरि आज चाहिँ उहाँले मलाई चान्स दिनुभएकोमा धन्यवाद। हुन त अब केही काम विशेषले गर्दा यताउता गर्दा त आउन त सकिन्छ, तैपनि यो चाहिँ मेरो पहिलोचोटि हो खासमा। अब यतातिरको सिंहदरबारभित्रको माहौल चाहिँ देखाउने कोसिस चाहिँ म गर्छु, तपाईँहरूले चाहिँ हेरेर चाहिँ साथ दिनुपर्ने हुन्छ।
होइन त।
यो चाहिँ के हो खासमा, टावर हो सम्झे?
यो रेडियोको होला सायद, के को। त्यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क पनि छ त्यो मुनि चाहिँ।
ए
मुनि चाहिँ टावर छ।
ठिक छ, यो भित्र त सेक्युरिटी त कडा हुनु पर्यो।
भौतिक पूर्वाधार मन्त्रालय यहाँ छ, उता कृषि पशुपक्षी मन्त्रालय यहाँ, यो चाहिँ खेलकुद मन्त्रालय हो।
यता चाहिँ खेलकुद
सहरी विकास मन्त्रालय यो।
सहरे।
कुन कुन मन्त्रालय के केमा छ यो सबै यो देखाएको पनि छ यो। यसो देखाइदिनु।
ल हेर्नु है, भौतिक मन्त्रालय सबै यतातिर छ, यतातिर चाहिँ यस्तै यस्तै छ। ल हेर्नु होला तपाईँहरू सम्पूर्णले। अब यो चाहिँ अब भन्नै पर्दाखेरि होइन, सर्वसाधारणलाई एक्सेस हुँदैन नि त, त्यही भएर सबैको जिज्ञासा पनि हुन सकिन्छ। मान्छेले सबै भित्र जान्छ, के चाहिँ होला त भन्ने हो नि त।
यहाँ के छ त आखिर सिंहदरबारमा के छ त?
अनि केही छैन, फटाहरू मात्र होइन, सिंहदरबार गयो रजाइ गर्ने भन्ने हुन्छ नि त।
सहरी विकास
ल है, यस्तै यस्तै छ, हामी यस्तै छ, हामी डुल्दैछ।
हामी डुल्दैछौँ। सङ्घीय संसदको सचिवालय यता छ।
सङ्घीय संस तलको ऊ छ नि, त्यो सभाको यता बनाउँदै हो सम्झी पछाडि।
त्यो चाहिँ बन्दैछ। त्यो चाहिँ सङ्घीय त्यो सांसदहरूको संसद भवन चाहिँ बन्दैछ अहिले त। उता लोकसेवा उता बानेश्वरमा सञ्चालन भइरहेको छ।
सङ्घीय सांसद हो,
राष्ट्रिय वाणिज्य ब्याङ्क यहाँ छ, एउटा क्यान्टिन यहाँ छ, त्यो भित्र राष्ट्रिय योजना आयोग पनि यहाँभित्र हो। सूचना तथा सञ्चार मन्त्रालय पनि त्यहाँ छ। त्यस्तै छ।
ठिक ठिक। तर जताततै यत्तिकै क्लिन चाहिँ हुनुपर्ने थियो कि, तर के गर्ने हेर्नु त, यहाँ क्लिनको बिचमा के भएको यो गाडी यस्तो, गाडीको अवस्था यस्तो छ।
त्यो गाडीको अवस्था यस्तो छ। बालबालिका मन्त्रालय यो छ।
ओइ भित्र त के हो, लुडो खेलेर बसिरहेको क्या मान्छे।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यो चाहिँ महिला हाम्रो राष्ट्रसभाको संसद के अरे डाँगी के अरे के डाँगीहरू
गाह्रो छ सुविधा ऊ होइन, राजसभाको ठ्याक्कै नाम चाहिँ यादै भएन मलाई।
प्यान्ट पोखरा लगाएर पार्टी
यस देखिरहने अनुहार हो,
बिना समथिङ के दियो क्या, बिना डाँगी के थियो।
तर यत्तिको चाहिँ क्लिन हुनुपर्ने है खासमा बाहिरतिर है।
तर आज अरूको दिनको तुलनामा आज अलिक खुल्ला देखिरहेको छु मैले, किन बाहिर पनि त्यस्तो भिड छैन छिर्ने ठाउँमा होइन, नत्र त लाइन बसेको हुन्थ्यो, भित्र मान्छे हिँडिरहेको हुन्थ्यो। भनेपछि अहिले कामहरू खासै छैन जस्तो लाग्यो होइन।
सुक्खा आराम हो त,
मन्त्रीहरू पनि बाहिर आफ्नो काममा कार्यक्रमतिर जिल्लातिर हिँडेर होला, त्यो हिसाबले नि।
यत्तिको क्लिन भयो भने चाहिँ दामी देखिन्छ। ल एकछिनमा भेटौँ होला। दामी बनाएर रहेछ त परराष्ट्र
जग्गा त कति छ
बगैँचा बनाएर रहेछ त नि, स्विमिङ पुल बनायो क्या यतातिर त। ल यो चाहिँ प्रधानमन्त्री कार्यालय, यतातिर छौँ हामी। यस्तो पो छ त भित्र त। लगायत यो चाहिँ शिक्षा मन्त्रालय है। Let's see, देख्न सक्नुहुन्छ तपाईँहरूले,
रोड त्यता त्यताकोबाट यसो गर्ने रहेछ।
शिक्षा मन्त्रालय, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय, यही हो गाइस। ल
A few minutes later.
दरबारमा हामी खाजा खाँदैछौँ।
सिंहदरबारमा खाजा खाँदैछु, चियाको चुस्की लिँदै। सिंहदरबार चिया खानको लागि सिंहदरबार आउनु परेछ हामीलाई, परेन?
पर
ठिक चाहिँ। ल है ल, हामी चाहिँ आज चाहिँ सिंहदरबारतिर यसो घुमघाम पनि गरियो, केटाकेटी हो, चिया खान पनि सिंहदरबार आइयो हामी चाहिँ भन्नै पर्दाखेरि। अब काम चाहिँ बन्ला नबन्ला आफ्नो ठाउँमा छ, तर हामीले चिया चाहिँ खाइयो। के कसो सम्झे, ठिक भयो?
मस्त ठिक।
यस्तै छ। अब के छ त, के छ सम्झी, अब सरकारी अब पदमा बसेर
यहाँ केही छैन र। आज आएको कोही मन्त्रीसँग भेट भएको छैन हेर्नु, सबै मिटिङमा रहेछन्। अब यस्तै छ, हामी आउँछौँ बल्ल बल्ल आएको सिंहदरबार हेर्नु, त्यही पनि काम भएन।
गाह्रो छ है, मन्त्रीहरूले वास्ता गर्दैन हामीलाई, गाह्रो छ, गाह्रो छ हामीलाई, केही छैन।
सहरी विकास के को।
है साथीभाइहरू, आजको दिन चाहिँ हाम्रो सिंहदरबारभित्रतिर चाहिँ यसो घाम तपाई तपाई गरेर चाहिँ बितिरहेको अवस्था चाहिँ छ भन्नै पर्दाखेरि। अब हाम्रो काम बन्ला नबन्ला आफ्नो ठाउँमा छ, काम चाहिँ एकदम
तर आजको दिन चाहिँ बिहानदेखि यहीँ छौँ हामी। आएर दुईवटा सेलरोटी र दुईवटा दुध चिया पनि खायौँ।
खाइयो,
मन्त्री एउटै भेटिएन हेर्नु,
भेटे होइन अहिलेसम्म,
सब मन्त्रीहरू बैठकमा छन् रे, खाली छ, कर्मचारीहरू आफ्नो ठाउँमा छन्। हामी घाम तापिराखेका छौँ सिंहदरबार
काम होला नहोला आफ्नो ठाउँमा
आफ्नो ठाउँमा। तर हामीले आफ्नो कर्तव्य चाहिँ यहाँ आएर पुरा गऱ्यौँ।
यस्तै छ। घाम तापिरहेछौँ भनौँ न हामी मस्तले, हामी मात्र होइन है, यतातिर देख्न सक्नुहुन्छ तपाईँले वरिपरि।
सबैजना हुन्छ, गाडीको लाइन छ, लस्कर छ हेर्नुहोस्।
अब अगाडि पछाडि गाडीको लाइन छ। तपाईँलाई भन्नै पर्दाखेरि यो सिंहदरबार नभएको भए बाहिर गाडी यति हुन्थ्यो होला कि पार्किङ गर्ने ठाउँ हुँदैन जस्तो लाग्थ्यो मलाई। यहाँ हेर्नु नि, यति धेरै छ कि सिंहदरबारभित्र गाडी। सिंहदरबारभित्र गाडी राख्न नपाउने हो भने चाहिँ सायद बाहिर चाहिँ गाडी अटिँदैन जस्तो लाग्छ मलाई एक हिसाबले।
हो,
त्यस्तोसम्म छ। के गर्नु हुन त, अरूले गाडी चढ्यो साले डाहा गरेर हुन्छ भन्छ होला, डाहा गरेको होइन कि देखिएको यथार्थ कुरा
त्यो डागरे चाहिँ होइन, यहाँ देखे यथार्थ कुरा बोले हो। हामीले कसैलाई गाली गर्नु पनि छैन हेर्नुहोस्।
हो।
तर तपाईँ हाम्रै करले चाहिँ यो गाडी किनेको छ, न काम छ न काज छ, यिनीहरूको तलब भत्ता नि खाइदिएको छ, हिँडिएको छ, न हाम्रो काम गरेको छ।
रातो कलम भिडिया छ, हिँडिया छ, गाडी चढाएको छ, कराउँदै हो। दलाल भन्न त नमिल्ने, अब के गर्नु, यस्तै छ।
गाह्रो छ होइन, यस्तै हो। अब के गर्नु, सबै हाम्रो के न के चाहिँ परेको छ भनौँ न। त्यही भएर चाहिँ हाम्रो पनि हक त लाग्छ, यति यति भन्ने चाहिँ हक चाहिँ छ है हाम्रो, होइन?
हामीले गर्न सक्ने यति हो, लेख्नु पर्ने कुरा यति हो, यस्तै छ। लेखेर नि हुँदैन, भनेर हुँदैन। हेर्नुहोस्, ठाउँमा पुग्यो भने तपाईँ हामीले पनि गर्छौँ जस्तो लाग्छ कि ठाउँमा नपुगेर मात्रै हो। हेर्नुहोस्,
त्यो ठाउँमा पुग्यो भने हाम्रो नि अवस्था त्यही हुन्छ होला, अब होइन। त्यो अहिले चाहिँ म गर्छु भन्ने अप्सन त्यो ठाउँमा पुगेपछि चाहिँ त्यो गुज्रिन बाध्य नै हुँदो रहेछ कि त्यसलाई, जहाँसम्म लाग्छ।
घेराबन्दीमा परिन्छ। हेर्नुहोस्, यहाँ एकजनाले नखाने भनेर के गर्नु, साराले खाएर आएको हुन्छ हामीलाई, अनि उनीहरूले बासनदार गरेर आइसकेपछि हामीलाई चाहिँ हाम्रो नि नाकले यसो सुँघ्ने काम त अलिअलि गर्छ नै, अनि चुपचाप हेरेर त बस्दैन, अलिअलि त स्वाद चाख्लान्।
पऱ्यो पऱ्यो,
मलाई चाहिँ त्यो लाग्छ, त्यस्तै हुन्छ होला
त्यही हो। अब सेतोलाई सेतो भन्न पाइँदैन, सबैले कालो भनेपछि आफूले पनि त्यसलाई कालै भन्नुपर्ने अवस्था हो। यो चाहिँ यस्तै छ, अब के गर्नु, यस्तो यस्तै छ। हामी चाहिँ ठ्याक्कै यतातिर छौँ, सहरी विकास मन्त्रालयको अगाडि घाम तापिरहेको अवस्था हो। अब यतातिर अब एकछिनमा हाम्रो नि काम बन्ला कि भन्ने आशाले बसिरहेको हो। लगभग लगभग आजको दिन पनि गइसक्यो भन्दा नि हुन्छ, बिहानदेखि कुर्दैछौँ साथीभाइहरू। यस्तो यस्तै छ। ल एकछिन घाम तापौँ अनि एकछिन फेरि हामी फर्केर आउनेछौँ।
है त।
A few minutes later.
है केटाकेटी हो, आजको हाम्रो सिंहदरबारको काम चाहिँ यस्तो यस्तो हुने भयो। यतिखेरसम्म पनि हामी बाहिरैतिर छौँ, मन्त्रीहरू व्यस्तको व्यस्त, हामी अस्तव्यस्त अवस्था छ। खासमा यतै हो क्या,
क्यान्टिनको कहाँनिर हो?
उतापट्टि हो क्या अरे,
माथि हो कि घामै भनेपछि त
घाममै हो अरे,
माथि हुनुपर्ने हो, जाने कि आएपछि
त्यो माथि हो।
उताबाट छिर्छ कि?
यो भएन नि त, ल भएन नि त। यस्तो यस्तो छ ल है। घाम पनि ठ्याक्कै लागिरहेछ। यदि तपाईँहरू पनि आफ्नो घरमा काम केही पनि छैन भने चाहिँ सिंहदरबार आएर घाम ताप्दैन हुन्छ, शान्त पनि छ। त्यस्तो भएर मैले भ्रामक चाहिँ गर्न खोजेको होइन है, मजाक गरेको हो। अब आफ्नो काम भएर आएको हो हामी चाहिँ है। अब आफ्नो काम प्लस घाम पनि तापे भनौँ न, त्यही भएर चाहिँ भनेको तपाईँहरूलाई। ल खबडा यही हो हाम्रो। यतातिर अब घरहरू छ, मन्त्रीको क्वार्टरहरू, यस्तो यस्तै छ। ल है ल, हामी चाहिँ यतातिर अब चिया खानाको लागि चाहिँ अब जाँदैछौँ। यस्तै यस्तै छ। यतातिर हुनुहुन्छ हाम्रो बोसहरू, म चाहिँ यहाँ। ल यस्तै यस्तै छ दाइहरूसँग। ल गाइस, हामी चाहिँ अब मन्त्रालयबाट बाहिरिँदैछौँ। के छ सम्धि भन्नुपर्ने?
एकदम आज दिनभर मन्त्रालयतिर बसियो, चियापानी यतै, मन्त्रालय सबै धाइयो, सबै खाली छ।
हजुर हजुर
हेर्नुहोस्, मन्त्रीसँग भेटभाट पनि भएन, हामीले घाम ताप्यौँ।
हजुर हजुर हजुर
सेकेन्ड आज देख्यौँ, आज फर्किँदैछौँ दिन बिताएर। त्यस रमाइलो भयो, साथीभाइ भेटघाट भयो, गफसाफ त्यस्तै भइरहेछ।
एकदम एकदम। भनेपछि हामी चिया खान मन्त्री क्वार्टर।
चिया मन्त्री क्वार्टरमा चाहिँ यहाँ सिंहदरबारमा चाहिँ चिया र खाना र मुत्न चाहिँ आज चाहिँ भयो।
ल है केटा हो, हामी यस्तै छ। अब के गर्ने, यता अगाडि हुनुहुन्छ हाम्रो दाइहरू, यता कुलमान सम्धि, म चाहिँ यहाँ। हेलो दाइ, हुन त बिजी हुनुहुन्छ। ल यसो हाम्रो थोडा आएन भने चाहिँ नरिसाउनु दाइ है। यस्तै छ, हामी पछाडि छु। अब यस्तै छ। अब सिंहदरबारतिर आएर नि खासै उपलब्धि चाहिँ हासिल गर्न सकेन हामीले, त्यही भएर चाहिँ केही छैन। ए तपाईँहरूलाई भयो भने यसो घर चाहिँ देखाउने काम गर्छु म। यस्तै यस्तै छ। ल अब बेलुका बेलुका पनि भयो, लगभग कति 3 बजी सम्झे,
3 बजे 3:15
3 बजे अवस्था छ। अब यता मन्त्रीहरू पनि त बिदा भएर हाम्रो अफिस क्लोज छ, अब बन्द भइसक्यो, तपाईँ अब बाहिर जानुहोस् भोलि आउनुहोस् भन्ने बेला भइसक्यो। त्यही भएर हामी पनि अब भोलिकै लागि थाती राखेर आज चाहिँ हामी यहाँबाट चाहिँ बाहिरतिर यसो प्रस्थान गर्नुपर्ने अवस्था भइसकेको छ।
आज चाहिँ
अब घाम तापियो, चिया सिया खाइयो, दुःख सुखको कुरा गफगाफ गरियो, यस्तै छ। दाइहरू यता हेर्नुहोस् त, मैले यसो भिडियो क्याप्चर गरिरहेको छु भ्लगिङतिर यसो।
एकदम ठिक छ, ठिक छ, एकदम ठिक छ।
ठिक छ नि दाइ? आज अनि हाम्रो मन्त्रालयतिर चाहिँ के कस्तो उपलब्धि भयो त हाम्रो?
हजुर, म चाहिँ 10-12 वर्ष भएको थियो यो सिंहदरबार नछिरेको, आज पहिलोचोटि फेरि छिर्दैछु र चाहिँ मलाई एकदम रमाइलो अनुभूति भइरहेको छ।
हजुर।
यो लोकतान्त्रिक गणतन्त्र आएपछि चाहिँ तपाईँको यता आए पछाडि चाहिँ एकदम रमाइलो, यहाँ चाहिँ साथीभाइहरूसँग अब बसेर घुमियो, रमाइलो लाग्यो। यो चाहिँ हामी जनताको करले बनेको हुन चाहिँ यो सबै सिंहदरबार, तर छिर्न चाहिँ अलि गाह्रो गाह्रै रहेछ, यहाँ पावर लाउनु पर्ने रहेछ।
पावर पनि लगायो हामीले होइन?
हजुर, पावर लगाएर पो छिरियो त, त्यतिकै कहाँ छिर्न सकिने रहेछ र।
ठिक छ, ठिक छ दाइ। अब यस्तो, अब आजको दिन चाहिँ हामी यसो बाहिरतिर चाहिँ के लाग्छ भने कुनै बेला जहिले पनि पावर लाग्ने भन्ने हल्ला हुन्छ बाहिर होइन?
हजुर हजुर हजुर
मेरो हिसाबमा चाहिँ यो भित्र टक्क आएर चिया सिया खानाको लागि चाहिँ राम्रो व्यवस्था रहेछ भन्न खोजेको।
हजुर, त्यो चाहिँ चिया खानको लागि क्यान्टिन चाहिँ गजब रहेछ, त्यो चाहिँ हाम्रै सर्वसाधारणलाई मिल्ने खालको रहेछ, एकदम स्वादिलो चिया खाइयो, अब एकदम राम्रो भयो। त्यो चाहिँ अनुभूति चाहिँ एकदम सकारात्मक भयो।
ठिक छ, अब हाम्रो काम कुरा भनेको बिस्तारै हुँदै जाउला।
काम कुरा भने अब बिस्तारै हुँदै जाला, अब छिर्दै नै अब गाह्रो भए पनि छिरिरहनु पर्ने रहेछ चाहिँ अनुभूति भयो फेरि।
ठिक छ, ठिक छ। ल है, यति भन्दै हामी चाहिँ अब सिंहदरबारबाट पनि बाहिरिँदैछौँ भन्दै आजको भ्लगलाई चाहिँ यतै यतैतिर इन्डिङ गर्न चाहन्छु है। अब जसले हेरिरहनु भएको छ, हुन त सर्वसाधारण एक्सेस हुँदैन, यो भिडियो हेरेर भए नि सिंहदरबारभित्रको यसो के कस्तो रहेछ हेर्नु होला सबैजनाले भन्दै आजलाई चाहिँ यति नै। Bye bye, see you next vlog.